गोर्खा हित सर्वोपरि। नमस्कार दर्शकवृन्दहरू, आज हाम्रो समक्ष नयाँ दिल्ली राष्ट्रिय राजधानीदेखि स्वर्ण भेलि साहित्यिक मंचको सर्वेसर्वा र उहाँको संस्थापक सदस्य, आर्मीको पूर्व अधिकारी, रिटायर्ड कर्नल साहेब सुकुल प्रधानज्यू हाम्रोसँग आज कुनै प्रकारको कुराकानी लिएर आएको छ। हामी अलिकति उनसँग जान्नु चाहन्छु कि राष्ट्रिय राजधानी दिल्लीमा बसेर नेपाली भाषाको उत्थानको लागि उनले काम गर्दैछ, के उनको भिजन छ र उहाँले के चाहन्छ हाम्रो युवा पिँढीहरूदेखि। प्रधानजी, स्वागत छ हजुरको वीर गोर्खा वेब टिभीमा।
धन्यवाद हजुर र एक्चुली के हो भनेदेखि 1992मा जति बेला भाषा हाम्रो संविधानको अन्तर्गत पारित भयो, रिकग्नाइज भयो, त्यसको बादमा धेरै संस्थाहरू दिल्लीमा आएर काम गर्नु थाल्यो। तर हामी अहिले पनि त्यही नै छौँ। र मेरो भन्नुको मतलब के हो भनेदेखि हामी दिल्लीमा जो बाहिरबाट आएर बसोबासो गरेको नेपालीहरू छ, त मैले यो म 1989देखि दिल्ली बसेको हो। 1992मा भाषा रिकग्नाइज भयो। त्यसको बादमा मैले हेर्दाखेरि अहिलेसम्मको म अलिअलि सोसल सर्भिस गर्दैछु। रिटायरमेन्टको बादमा 92मा म आफ्नोबाट रिटायरमेन्ट भएँ। र दिल्लीमा हाम्रो एक दुईवटा समस्या यो छ कि हामीले हाम्रो भाषालाई दिल्लीवासी भएर बिल्कुल भुलेको जस्तो लाग्छ। हामी आफै पनि भुल्छौँ, हाम्रो नानीहरूलाई पनि भुलाउँदैछौँ। त हाम्रो भाषाबाट हाम्रो नानीहरू पनि वञ्चित हुँदैछ, हामी आफै पनि वञ्चित हुँदैछौँ। मेरो अनुभवको मुताबिक हामीले पहिला मल्ल भनेर, जस्तो रणवीर सिंह मल्ल, केही नाम मल्ल भन्छौँ, तर त्यो मल्ललाई हामीले मल भन्नु सुरु गरेको छौँ। त्यस्तै हो अर्को राई, आरएआई राई, र आकर ई बढाइकर राई हो, तर लेख्दाखेरि आजकल र आकर य राई भन्ने लेख्छौँ। त भन्नुको मतलब कि हामीले भाषाले गर्दा हाम्रो आफ्नो जातिको अस्तित्व नै बदली गरिसकेको छ। त्यो बिस्तारै बिस्तारै हामी अर्काको जुत्तामा हामीले खुट्टा हाल्नु सुरु गरेको छौँ। सायद हामीलाई अहिले हाम्रो यो पिँढीलाई थाहा हुँदैन होला, तर अबको गएर दुई तिन पिँढीमा जाँदाखेरि हाम्रो मल्ल भन्ने कुरा त सायद म्युजियममा मात्रै सुनेको, कता कता सुनेको पनि हराउँछ होला, राई होइन राय हुन्छ। त्यस्तो हो। त्यो विषय लिएर चाहिँ मैले चाहिँ अलिकति मेरो प्रयास चाहिँ यो हो भनेदेखि कतिवटा मान्छेहरू यहाँनिर धेर जस्तो 99% मान्छेहरू धेर जस्तो यहाँनिर आफ्नो जीविका चलाउनुको लागि दार्जिलिङ तराईहरूबाट चारैतिरबाट आएको छन्। तर तिनीहरू कुनै संस्थाका संलग्न भएको कतिजना छ, तर कतिजना यस्तो पनि छ जो कि संस्थागत संलग्न छैन होला, तर भए पनि साहित्यप्रति उनीहरूको प्रेम पनि छ र उहाँहरूको प्रतिभा पनि छ। सङ्गीतप्रति, नेपाली सङ्गीतप्रति उहाँको प्रेम छ, प्रतिभा पनि छ। नेपाली संस्कृतिप्रति पनि उहाँको प्रेम छ, प्रतिभा पनि छ। त्यो मान्छेहरूलाई चाहिँ कसले एकजुट गराउने?
सर, हजुरलाई यहाँ म रोक्नु चाहन्छु, म यहाँ रोक्नु चाहन्छु।
तिनीहरूकोबाट जुन प्रतिभा छ
सर, हजुरको जुन स्वर्ण भेलि साहित्यिक मञ्च छ, उहाँले अगाडि के गर्ने हो र उहाँले अहिलेसम्म के गर्नु सकेको छ, यो अलिकति हाम्रो दर्शकवृन्दहरूलाई हजुरले जानकारी दिनुहोस् न।
यो त अहिलेसम्म हामीले के गरेको, यो 7 तारिक अप्रेल 2019मै यो पहिलो बैठक भएको, नेपाली स्वर्णभेली साहित्यिक मञ्चको पहिलो बैठक। अहिले हाम्रो यो 23 तारिक जुनमा तेस्रो बैठक हो। तर सुरु सुरुमा हामीले पार्कमा ओपन, यो खुल्ला मञ्च हो, यसमा कुनै सदस्यता छैन। जो आउँछ आफ्नो प्रतिभा सुनाउँछ, सुन्नु चाहन्छ, साहित्यिक किताबहरू आदान प्रदान गर्नु चाहन्छ, गर्छ। हो त्यस्तो हो। अहिलेसम्म तेस्रो यो अहिले मञ्चको तेस्रो सभा भयो। अगाडि गएर हामीले यसलाई अझै अर्कै रूप दिने त होइन, तर खुल्ला मञ्च नै राखेर तर साहित्यको प्रति हामीले यसलाई कसरी बढावा दिन, हाम्रो भावी पिँढीलाई हाम्रो नेपाली साहित्यप्रतिको एउटा आश्रय हुनु।
आश्रय हामीले कसरी दियौँ ताकि अरू साहित्यप्रति उनीहरू नटलोस्। किनभने मोबाइलको जमानाले गर्दाखेरि हिन्दी या अङ्ग्रेजी मात्रै ज्यादा हुन्छ, नेपाली त भुलिसक्यो। त मैले यो पनि गर्दैछु कि हामीले जुन यो स्वर्णभेली साहित्यिक मञ्चको जुन वाट्सएप ग्रुप छ त्यसमा जहिले पनि insist on Nepali writing
Okay sir, तर हजुरलाई यहाँ अलिकति जानकारी दिन चाहन्छु कि वीर गोर्खा वेब टिभीले हिन्दी भाषा यानि मुख्य धारामा बिराजेर उहाँ काम गरोस्, यो भावनाले मैले हिन्दी माध्यममा आफ्नो वीर गोर्खा वेब टिभीको हाम्रो समाजको कुराकानीहरू के कस्तो छ, हाम्रो तकलिफहरू के छ, उहाँलाई हाम्रो मुख्य धारामा राष्ट्रिय पटलमा उठाउने प्रयास हिन्दी माध्यममा गर्छु।
त्यस्तो टाइप।
तर नेपाली मेरो मातृभाषा हो, यसलाई बिर्सनु चाहिन्न, यसको विकास प्रक्रिया लगाउनु चाहिन्छ। हाम्रो युवा नानीहरूले पनि नेपाली भाषा र संस्कृति बचाउनु जोगाउनु चाहिन्छ। हजुरको काम काफी राम्रो लाग्यो सर मलाई। र हजुरसँग सर यो म सोध्न चाहन्छु कि कति हजुरलाई चुनौतीहरू छ, हजुर मधेसी माझमा बस्ने, हजुरको दिल्ली किनकि गोर्खाली बाहुल्य इलाका होइन, उन इलाका उन क्षेत्रमा हजुरले बसेर कुन प्रकारको हजुरलाई चुनौतीहरू धेरै आउँछ?
यस्तो हुन्छ अहिले त्यो मलाई हामी अहिले भर्खर जन्मेको नानी जस्तो मेरो टुकुर्क बस्नु पनि सकेको छैनौँ र सायद अलिक पछि चाहिँ हामीलाई सायद हुन्छ टुकुर्क बसेपछि हामी कहाँ जाँदैछौँ, कहाँ जाने हो। तर मूलत यो हो कि हाम्रो भाषाप्रति चाहिँ हाम्रो भावी पिँढीहरूलाई र दिल्लीमा बसोबासो गरेको हाम्रो नेपालीहरूलाई उनीहरूलाई एक रूपमा ल्याएर उनीहरूलाई आफ्नो नेपाली साहित्यप्रति उजागर यानि कि इन्ट्रोड्युस गर्नु, ताकि उनीहरूले नभुलोस् र नानी हो तिमीहरू हाम्रो भाषा यति संस्कृति यति ठुलो छ, यति धनी छ कि हामीले डिस्कस गर्दा पनि यति राम्रो छ। एउटै शब्द एउटै चिजलाई पनि हिजो मात्रै बात हुँदाखेरि पानी परेको जुन छ त्यसलाई पनि के अरे आवाज शब्दमा नभएर हामीले कवितामा पानी टप टप हो त्यस्तो तिरिरी झरेको पानी त अरू भाषामा तिरिरी झरेको छैन, तर हाम्रो भाषामा तिरिरी भन्दाखेरि बुझिहाल्छ कि छानाबाट झरेको पानीले तिरिरी पानी हुन्छ। हो त्यस्तो धनी भाषा हो, त्यो भाषा हामीले बुझ्नुपर्छ भनेर। अब अहिले नै अघि मैले अलिक भने पनि अब ठकुरी ओरिजिनल हो, रामसिंह ठकुरी, क्याप्टन रामसिंह ठकुरी जसले सारे जहाँ से अच्छा भन्ने हामीलाई गीत दिनुभयो हो कि, तर म्युजिक दिनुभयो, तर उहाँको छोराहरूले अहिले राम पल्ला पल्ला ठकुर ठाकुर लेख्छ, तर होइन ओरिजिनल त ठकुरी हो नि, त्यसै ठकुरी पनि ठाकुर भइसक्यो।
हजुर हजुर
त म हो योदेखि नेपाली भन्नु हाम्रो नेपाली जातिलाई चाहिँ बचाउन चाहन्छु र नेपाली साहित्यको प्रति मलाई एउटा यो चाहिँ एउटा मेरो विचार हो। र हाम्रो नानीहरू भावी पिँढीले नेपाली साहित्य विषय कति धनी छ, हामी को हौँ त्यो जान्न अलिक
सर, जुन प्रकारले हजुरले भन्नुभयो कि भाषा जोगाउने र नानीहरूलाई हामीले अलि जागरुक गर्ने नेपाली भाषाको निम्ति, त हजुरले यो एउटा सानो सा जानकारी दिन्छु म। मैले देहरादुनमा गएर विभिन्न जुन पनि जातिहरूको आफ्नो सङ्गठन छ, संस्थाहरू छ, उहाँहरूले एउटा राम्रो काम गर्दै थियो कि नेपाली भाषामा निबन्धको प्रतियोगिता गरेर नानीहरूलाई इन्करेज गरेर उहाँलाई पुरस्कार दिएर उहाँलाई आफ्नो भाषाको निम्ति अलिकति उनको एडजस्टमेन्ट हो, अलिकति उनी उसमा लागिरहो, आफ्नो माया जगाओ, यो कार्यक्रम उहाँले गरिरहेको छ देहरादुनको गोर्खाली समाजले। के हजुरले विचार गर्दैछ कि यस्तो प्रकारको कार्यक्रम हजुरले पनि गर्नु सक्छ?
हो। यहाँनिर यो गोर्खा देहरादुन गोर्खा समाजले जुन यो भाषाप्रति गर्छ एकदम अदम्य अतुलनीय हो। यानि कि हामी नेपाली भनेपछि खालि हामी दार्जिलिङ, डुवर्स र सिक्किम मात्रै कुरा गर्छौँ। यहाँ देहरादुन र भाग्सुहरू पनि सायद नेपालीको हामीलाई त्यति साह्रो ज्ञान छैन कि भन्ने हुन्छ, तर जुन गोर्खा समाजले यहाँनिर देहरादुनमा गर्दैछ एकदमै राम्रो कार्य गर्दैछ। तर मेरो अलिकति यसमा जोड्नु यो छ कि यो चाहिँ कि भाषा जुन सिकाइन्छ त्यो शुद्ध भाषा अब शुद्ध सिकाउँदैछ या सिकाएको छैन मलाई थाहा छैन, तर अलिकति देहरादुनको भाषामा अलिकति यानि कताबाट घुम्ने हो, मुड्ने हो, त्यस्तो घुम्नेलाई मुड्ने भन्छ, हो कतिपट्टि जाने हो, हो त्यस्तो अलिकति त्यो शुद्ध नेपाली त्यो होइन।
ठाडो देहरादुन सर, मूलत म पनि देहरादुनको हो। म अलिकति देहरादुनको पक्ष राख्छु। यो नेपाली भाषा हाम्रो राम्रो नहुने कारण के हो, हाम्रो वहाँ सर प्राइमरी एजुकेसनमा केही पनि अनिवार्यता छैन। हामीलाई सरकारी नोकरीको लागि, जागिरको लागि कुनै प्रकारको नेपाली भाषाको अनिवार्यता छैन। फेरि पनि आफ्नो भाषा, आफ्नो संस्कृतिको मायाकोले गर्दाखेरि अहिलेसम्म आफ्नो दार्जिलिङको बाहेक देहरादुनमा नेपाली भाषा र संस्कृति जीवित छ। यो हाम्रो घरदेखि हामीलाई मिलेको शिक्षा हो, हामीलाई स्कुलदेखि शिक्षा होइन, प्राइमरी शिक्षादेखि होइन। र सर अन्तमा, सर कुराकानी काफी भयो, अन्तमा सुकुल प्रधानज्यूको बारेमा पनि हाम्रो दर्शकवृन्दहरूले जान्नु चाहला कि हजुर आफ्नो बारेमा पनि अलिकति जानकारी दिनुहोस् न सर।
हजुर, म एक्चुअली मेरो व्यक्तिगत अब इतिहासै भनौँ न कि म दार्जिलिङ निवासी हो। म एड गर्न चाहन्छु कि म 1965देखिको म देहरादुन जान्दछु। र त्यति बेलाको देहरादुन र अहिलेको देहरादुनमा भाषाप्रति बहुत सुधार भएको छ, 99% सुधार भएको छ। त त्यसकारण त म त्यो मैले त्यति बेलाको देहरादुनको भाषा र अहिलेको देहरादुन भाषामा बहुत कस्तो सुधार छ कि एकदमै राम्रो। त यो यसको सुधारको श्रेय चाहिँ म देहरादुनवासीहरूलाई नै दिन चाहन्छु। उहाँहरूको आफ्नो उसले गर्दाखेरि कि हँ भाइ यस्तो पो रहेछ भनेर सायद आफ्नो आफ्नो मत। र यसमा गोर्खा समाजको पनि बहुत ठुलो हात छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर जस्तो हाम्रो महानुभावहरू, हजुर जस्तो हाम्रो गोर्खा गौरवहरूले हाम्रो समाजको निम्ति, हाम्रो भाषा संस्कृतिको निम्ति टाढो बसेर पनि काम गर्दैछ, यसको लागि हजुरलाई गोर्खे सलाम भन्छु सर। हजुर हामीसँग कुराकानीको लागि वक्त निकाल्यो, हजुरको धेरै धेरै धन्यवाद।